त्यहाँदेखि चाहिँ अब अल्सर त भएको भइहाल्यो। अनि एकैछिन मलाई चाहिँ डर लाग्ने, औँला जस्तो भएको मलाई हार्ट एट्याक नै आएको थियो, मलाई एकदमै गाह्रो। अनि म फेरि हस्पिटल गएँ। हस्पिटल गउँदाखेरि पनि डक्टरहरूले अब यहीँ इमर्जेन्सी भर्ना हुनुपर्छ भन्नुभएको थियो। अनि म चाहिँ फेरि घरमा नानी एक्लै थियो, म एक्लै हस्पिटल गएको। अनि भर्ना हुनुपर्छ ठिकै हुन्छ। अनि मैले चाहिँ अब सोचेँ, अब म रहेछु, अब नानी चाहिँ म घरतिर पठाएर अब म चाहिँ मर्छु भनेर चाहिँ अब मर्ने नै थियो कि मैले चाहिँ। अब एउटा मनले मर मरै भनिरहेको थियो मलाई चाहिँ। अनि पसिन पसिन भएको चाहिँ अब मेरो जानु मात्रै बाँकी थियो। अनि त्यतिखेर चाहिँ मलाई प्रार्थना गर्नु मन पऱ्यो। अनि मैले प्रार्थना गरेँ, एकदम धेरै प्रार्थना गरेँ, रुएँ, प्रार्थना गरेँ। अनि भरे चाहिँ फेरि एकछिनमा चाहिँ मलाई पास्टर बुवा, उहाँ पास्टर बुवाको अनुहार एकदम घुम्यो क्या मलाई। म जबसम्म मर्नु खोज्थेँ त्यतिखेर पास्टर बुवाको अनुहार चाहिँ यस्तो घुम्ने, मलाई चाहिँ झरीझरी बुवाको अनुहार आएको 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 गर्ने। अनि फेरि एउटा मनले शान्ति हुने के, बुवाको अनुहार आएपछि चाहिँ मुटु ढुकढुक गर्नु छोड्ने। अनि फेरि एकैछिन डर लाग्ने, भक भक डर लागेको लागेको गर्थ्यो। फेरि अब मर्छु भनेर सोच्थेँ। अनि रोडमा पनि गएँ, बरु मलाई गाडीले हानेर मारो भने त बरु ढुक्कै हुन्छ भनेर रोडमा पनि गएँ। यत्तिकै बाउलाई जस्तो यत्तिकै हिँडिराखेँ र पनि केही भएन। फेरि मर्नु एकचोटि फेरि मर्नु ट्राई गरेँ, फेरि बुवाको अनुहार यसरी घुम्नु घुम्यो कि। त्यहाँदेखि मैले वाट्सएपमा फोन गरेँ। अनि त्यतिखेर ठ्याक्कै बुवाले मलाई मेरो फोन पनि ठ्याक्कै उठाइदिनु भयो। अनि बुवाले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेर एकछिनमा त मलाई त्यहाँदेखि आनन्द जस्तो सानो केले समातेर छोडेको जस्तै भयो। अनि त्यहाँदेखि मलाई त डर लाग्नु पनि मलाई निको भयो, डर लाग्नु पनि छोड्यो। अनि खाना खाँदाखेरि पनि त्यो पेट सुन्निनु पनि छोड्यो, नत्र त पेट पोल्ने दुख्ने एकदम गाह्रो भएको थियो। अनि मलाई त्यो बुवाले गरिदिनु भयो, त्यहाँदेखि एकदम ठिक भयो। अनि फेरि हिजो मण्डलीमा गएँ, मण्डलीमा गएँ, उहाँले फेरि प्रार्थना धेरै ठिक भएको छ अहिले त। खाना हिँड्नु सक्छु म, यताउता हिँड्नु पनि सक्छु, आफू खानासाना बनाउनु पनि सक्छु, सबै गर्नु सक्छु अहिले म।
यो छोरीको जीवन।